पुरै यो यहाँनिरको ड्यामेज भइसकेको रहेछ यो घुँडा भाग। अनि त्यति बेला यो डक्टरले अब मलाई त भनेन, बुवालाई भनेको थियो, बुवाले मलाई सेयर गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ यो हड्डी फाल्न पर्छ, अनि कि पनि खुट्टा फाल्ने कि भाइ पनि अब सानो भन्नाले त्यही 18 वर्षको छ।
भाइ सानो हुनुहुन्छ, 18 वर्षको भाइ हुनुहुन्छ। हजुर,
अब पढ्थ्यो उसले नि, अब त्यस्तै स्थिति भइकन पढ्न छाडेर अहिले काम गर्छ उसले नि, होटलमा काम गर्छ।
ए
अब पढेर अब भनौँ न एउटा केही न केही गरेर खान सकेला, घर परिवार धान्न सकेला भन्ने आशा थियो, पुरा हुन सकेन। त्यही हो, आफूले पाल्छु भन्ने बेला, स्याहार सुसार गर्छु भन्ने बेला अब बुवा मम्मीले अब हेर्नु परेको छ।
एकदमै गाह्रो छ। म आफ्नो दिमागमा खेलाइरहेको छु, किनभने चाहिँ आफू पनि कमजोर छु। आफूले पनि एउटा अपरेसन गरेको हो मैले,
बुवाको नि अस्ति भर्खर अपरेसन भएको एउटा,
के को अपरेसन गर्नुभएको थियो?
खै के
एपेन्डिक्स जस्तै पेट। अब आफ्नो शरीरलाई अब रोग भएपछि अब रोगलाई चाहिँ पालेर बस्नु भएन, अब चिर्नै पर्यो।
एक महिना जति भयो अपरेसन भएको बुवाको पनि।
त्यसले गर्दाखेरि
अहिले हामी सुकुम्बासी टोलमा बस्छौँ, थाहा छैन कुन बेला अब बाटोमा, बाटो नजिकै हो होइन, अब कुन बेला उठाइदिने हो त्यो थाहा छैन, कहाँ गएर बस्ने के गरेर बस्ने त्यो हामीलाई केही थाहा छैन। अनि अब एउटा बुवाको जागिर छ, त्यसले कति दिन पुग्ला र के पुग्ला र हामीलाई होइन। खुट्टा ठिक भयो भने अब म यो गर्न सक्छु भनेपछि चाहिँ म पढ्छु, पहिला पढिकन कसरी हुन्छ पढ्छु, पढ्ने इच्छा छ, पढिकन अब पछि गएर आफूलाई अहिले त अब विदेश जाऊँ भने पनि हुँदैन, कहीँ जाऊँ भने पनि हुँदैन होइन।
पढ्ने इच्छा छ मनमा। दाङको बेलझुन्डी भन्ने ठाउँमा जन्मिनुभएका नारायण ओली यतिखेर हाम्रो साथमा हुनुहुन्छ। हस्पिटलको शैय्यामा तपाईँले देख्न सक्नुहुन्छ नारायण ओलीलाई। आजभन्दा करिब 5-6 वर्ष अगाडि उहाँले खुट्टामा बोन क्यान्सर देखिएपछि उहाँले हड्डी फेर्नु भएको थियो। हड्डी काटेर फालेर त्यहाँनिर चाहिँ स्टिल हाल्नु भएको थियो। तर अहिले त्यो स्टिल पनि भूकम्पको बेलामा भाँचिएको उहाँ भन्नुहुन्छ। उहाँले भनेअनुसार चाहिँ दौडिँदाखेरि भाँचिएको हो। अहिले धेरै रकम पनि होइन पैसा हुनेको लागि 5 देखि 7 लाखसम्म जम्मा भए उहाँको फेरि पनि खुट्टाको उपचार हुने उहाँले बताउनुहुन्छ। नारायण सुकुम्बासी टोलमा हुर्किनुभएका नारायण सुकुम्बासी हुनुहुन्छ। उहाँको न घर छ न कुनै जागिर छ। उहाँको बाबा पनि वीर हस्पिटलमा ओभर टाइम गरेर जम्मा 16,000 कमाउँछ भन्नुहुन्छ। खानु पर्यो, आफूले लाउनु पर्यो, त्यो बचेको आफ्नो घरमा छोराछोरीलाई पठाउनु पर्यो। भाइ पनि सानैमा पढाइ छोडेर एउटा होटलमा भाँडा माझ्दै हुनुहुन्छ। नारायणको यो अवस्था हेर्दा तपाईँलाई पनि सहयोगको भावना जाग्छ भने कृपया अहिले भन्छन् नि सानो मन गरेर हुँदैन, तपाईँले थोरै सहयोग गर्नुभयो भने उहाँको लागि ठुलो, धेरै ठुलो रकम हुनसक्छ। तसर्थ तपाईँको सहयोगको लागि हामी पनि अपिल गर्छौँ, करले होइन, तपाईँले मनले थोरै रकम पनि दिनुभयो भने उहाँको उपचारको लागि धेरै ठुलो सहयोग हुनेछ। उहाँले जीवनदान पाउनुहुनेछ तपाईँको सहयोगले। तसर्थ सहयोगी मनहरूलाई मैले अनुरोध गर्छु, यदि सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न विरोध नगरौँ। यदि सक्नुहुन्छ भने तपाईँको थोरैभन्दा थोरै सहयोगले पनि उहाँको जीवनमा काया पलट आउन सक्छ हो। तसर्थ तपाईँले उहाँको जीवनमा, नारायणको जीवनमा काया पलट ल्याउन चाहनुहुन्छ भने थोरै सहयोग पनि गर्नुभयो भने उहाँले नयाँ जीवनदान पाउनुहुनेछ। तसर्थ मैले पनि अनुरोध गरेँ, आउनुहोस् बाँकी कुरा सुनौँ उहाँकै मुखबाट। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नारायण ओली।
नारायण ओली।
हजुर, नारायण ओली।
हजुरको
मेरो कृष्ण ओली।
अलिकति तपाईँको समस्याबारे थोरै जानकारी दिनु। यो पहिले नै स्टिल फेर्नु भएको भन्ने हामीले सुन्नमा आएको छ होइन, यो घुँडाभन्दा माथि चाहिँ स्टिल नै छ, अझ त्यो पनि भाँचियो भन्ने सुन्नमा आएको छ, अलिकति भनिदिनु न हजुरको।
हजुर, मेरो चाहिँ पहिला 5 वर्ष अगाडि चाहिँ त्यो क्यान्सर थियो।
हजुर,
5 वर्ष अगाडि क्यान्सर नै बोन क्यान्सर भनेर ऊ भएको थियो। अनि उता चितवन, भरतपुर चितवनमा चाहिँ हामीले उपचार गऱ्यौँ त्यतिखेर। अनि त्यतिखेर चाहिँ पुरै यो यहाँनिरको ड्यामेज भइसकेको रहेछ यो घुँडा भाग। अनि त्यति बेला यो डक्टरले अब मलाई त भनेन, बुवालाई भनेको थियो, बुवाले मलाई सेयर गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ यो हड्डी फाल्न पर्छ, अनि कि पनि खुट्टा फाल्ने कि पनि हड्डी फाल्ने कुरा गर्यो। अनि त्यसपछि अब हड्डी पनि फाल्ने खुट्टा फाल्ने कसरी भनेपछि अब पैसा अब अलिकति बढी लाग्छ, अनि पैसा बढी लाग्छ, के गर्न सकिन्छ, पैसा यति जुटाउन सकिन्न भने हामी खुट्टा नै काटेर फाल्छौँ भन्ने कुरा गरिराखेको रहेछ। अनि पछि
खुट्टा फाल्न चाहिँ थोरै पैसा लाग्ने, हड्डी हाल्न चाहिँ धेरै लाग्ने।
हड्डी धेरै लाग्ने भनिसकेपछि अनि हामीले अब के गर्यौँ भनेपछि अब ठिकै छ, अब त्यस्तो भनेपछि हामी सहयोग उठाएर गाउँघरमा सबैसँग सहयोग उठाएर कति रकम उठ्छ अनि यताउता सरसापट गरेर हामी पैसा उठाउँछौँ भन्ने कुरा राख्यौँ र अनि गाउँघरमा सबैसँग अब पैसा उठायौँ हामीले। अनि पैसा उठाइसकेपछि पैसा उठ्यो, म चाहिँ चितवनमै थिएँ, चितवनमा हस्पिटलमै बेडमै भर्ना थिएँ। अनि उता मम्मीहरू बुवा बाजेहरूले सबैले पैसा उठाइरहनु भएको थियो। अनि त्यो पैसा उठाइसकेपछि जे होस् अपरेसन गरियो त्यतिखेर खुट्टा।
कति जति लागेको थियो त्यो बेला हड्डी फेर्नको लागि?
त्यति बेला कति अनुमान त्यस्तै कति थियो
अनुमानित कति थियो अङ्कल हजुरको छोराको?
चितवनमा हजुरको चाहिँ यताउता गर्दाखेरि मैले 3 लाख करिबन सिद्ध्याएको हो, यो 71 साल
कति वर्ष अगाडिको कुरा?
71 सालमा
71 सालतिर।
साउनमा।
त्यतिखेर चाहिँ यो फेरेपछि ठिक हुन्छ तपाईँलाई भन्नुभएको थियो।
ठिक हुन्छ भनेको त्यही मिल्दैन त्यतिखेर मिल्ने थिएन।
यो खुट्टा फोल्ड गर्न मिलेको थियो कि नै?
यहीँदेखि माथिसम्म नै रड राखिदिएको थियो। अनि यहाँ र यहाँदेखि चाहिँ पुरै हड्डी निकालिदिएको थियो, काटेर फालिदिएको थियो।
एहे,
अनि त्यसपछि त्यस्तै भयो। अनि उपचार गऱ्यौँ, गरिसकेपछि अब हामी त्यस्तै एक वर्ष जति म चाहिँ चितवनमै बसेँ, केमो सेमो लगाउनु पर्ने थियो मेरो दाङ, हजुर दाङ।
हजुरको घर चाहिँ कहाँ? दाङमा। हजुर।
अनि त्यतिखेर केमो लगाउनु पर्ने थियो, कति 4वटा 5वटा केमो लगायौँ। पछि पैसाले भ्याइन र 6वटा जति केमो लगाउने भनेको थियो, क्यान्सर भएको थियो र। अनि 4वटा जति लगाएपछि अरू 2वटा लगाउनु भ्याएनौँ हामीले। अनि नभ्याएपछि त्यस्तै भएर त्यस्तै अब 72 सालमा, त्यस्तै 72 सालतिर फेरि अब काठमाडौँ भरतपुर भक्तपुर क्यान्सर हस्पिटलमा जाऊँ भन्ने कुरा गऱ्यौँ र हामी त्यहीँ क्यान्सर हस्पिटलमा आएको थियौँ। अनि त्यही बेला चाहिँ अब 72 सालमा आएपछि एकचोटि त्यही भूकम्पमा ठ्याक्क भूकम्प पर्ने थियो त्यति बेला। त्यति बेला चाहिँ हामी त्यहीँ रुममा बसेको बेला अब बसेको बेला त्यही भूकम्पमा गर्दा त्यति बेला नै भाँचियो रड, यो भाग्ने हजुर भाग्दाखेरि भाँचियो, एकदमै भिडभाड थियो।
एहे, तपाईँ भाग्दाखेरि
अनि त्यो भाँचिसकेपछि अब
तपाईँले मजाले टेकेर हिँड्न मिल्थ्यो?
टेकेर यही बैशाखी सहाराले हिँड्थेँ म।
एहे,
अनि त्यही बेला भाँचियो। अनि पछि फेरि अब त्यही भयो, त्यस्तै हुँदै गर्दा अब त्यतिकै अब पैसा नै बढी लाग्ने जस्तो कुरा गऱ्यो। अनि हामीले त्यतिकै छोडिदियौँ।
कति जति लाग्छ भन्नुभएको छ यो तपाईँको खुट्टाको उपचार गर्न अहिले चाहिँ?
अहिले चाहिँ अब त्यही 5देखि 7 लाखसम्म इस्टिमेट गर भन्ने कुरा गर्नुभएको छ बाहिरदेखि।
एहे, 5 देखि 7 लाख रुपियाँ।
हजुर हजुर अवस्था छैन, त्यो 1 लाख भए पनि निकाल्ने अवस्था छैन।
तपाईँको घरको अवस्था 5 लाख निकाल्न सक्ने छैन?
हामी त त्यहाँ सुकुम्बासी टोलमा बस्छौँ, जग्गा जमिन केही छैन।
एहे,
अनि त्यही मम्मी त्यही बस्नुहुन्छ, भाइ छ एउटा, अनि दुई भाइले
बाबाले के काम गर्नुहुन्छ? हजुरले के गर्नुहुन्छ अङ्कल?
म अहिले यही वीर हस्पिटलमा ठेकदारीबाट गार्ड काम गर्छु, सेक्युरिटी गार्ड।
एहे, सेक्युरिटी गार्ड हुनुहुन्छ तपाईँ चाहिँ।
त्यो पनि अब हजुर। अनि हजुरको चाहिँ अब यहाँ अलिकति भएको हुनाले अलिकति सहुलियत जस्तो छ अलिकति।
थोरै सहुलियत तपाईँलाई भएको छ। उपचारको लागि सहुलियत अथवा डिस्काउन्ट अथवा केही तपाईँले गाउँबाट ल्याउँदाखेरि सुकुम्बासी कार्ड गर्दाखेरि सरकारले मिना गर्दैन?
त्यसमा अब यहाँ कस्तो हुन्छ भनेपछि हजुरको अब हस्पिटलले चाहिँ नि जो अलिकति भए पनि डिस्काउन्ट गर्ने कुराहरू हुन्छ। बाहिरको चाहिँ नि जस्तै मेडिसिनहरू भयो, सामानहरू लिँदाखेरि त्यो
एहे, त्यो चाहिँ
महँगो पर्ने
डिस्काउन्ट चाहिँ हुँदैन, हुन
सक्दैन।
सकिन्न।
सक्दैन त्यो क्यास पैसै।
कतिवटा केमो अहिले पनि क्यान्सर नै
अनि केमो
अहिले क्यान्सर
छ कि अहिले चाहिँ खुट्टा भाँच्या मात्रै?
गरेको छ। अहिले त यो रड अब जस्तै
अहिले रड भाँचिएको छ, यो रड भाँचिकन भित्र इन्फेक्सन हुने बढी सम्भावना देखाएको छ।
जस अहिलेसम्म त त्यो असर भइसकेको छैन।
अहिले असर भइसकेको छैन। अब जे होस् डक्टरले के भन्नुभएको छ भने जति सक्यो छिटो अपरेसन गर्ने, अनि त्यो खण्डमा भित्र केयरलेस गर्दा गर्दै अब भित्र इन्फेक्सन भयो भने क्यान्सर हुनसक्छ होइन, त्योभन्दा बढी अझ छिटो नै उ गरेर दोहोरिन सक्छ भन्ने कुरा गरेर।
फेरि पनि दोहोरिन सक्छ भन्ने चाहिँ।
एहे, बाबाले चाहिँ सेक्युरिटी गार्ड गर्नुहुन्छ, आमाले घरमै।
मम्मी त्यहीँ घरमै अब यताउता भाइ छ के अब भाइ पनि अब सानो भन्नाले त्यही 18 वर्षको छ।
भाइ सानो हुनुहुन्छ, 18 वर्षको भाइ हुनुहुन्छ हजुर।
अब पढ्थ्यो उसले नि, अब त्यस्तै स्थिति भइकन पढ्न छाडेर अहिले काम गर्छ उसले नि, होटलमा काम गर्छ।
एहे, जीविकोपार्जन चलाउँदै ठिक छ।
अनि त्यही गर्नुहुन्छ। मम्मीले पनि त्यही यताउता।
तपाईँले केही गर्न सक्नुहुन्न?
मैले अब गर्न त केही सकेको छैन, अब पढ्दै थिएँ, पढ्दा पढ्दै यस्तो भयो, अब पढेर के गर्ने सोच थियो, भएन, त्यो पनि भएन।
के थियो तपाईँको एम चाहिँ, सपना के थियो, के गर्छु जस्तो लागेको थियो?
अब पढिकन अब पढेर अब भनौँ न एउटा केही न केही गरेर खान सकेला, घर परिवार धान्न सकेला भन्ने आशा थियो, भएन, त्यो पनि पुरा हुन सकेन, त्यही हो।
फर्स्ट टाइम तपाईँले सुन्नुभयो होइन, बाबाको मुखबाट अथवा डक्टरको मुखबाट सुन्नुभयो हजुर खुट्टा फाल्नुपर्छ भन्दाखेरि त्यो बेलाको कस्तो भएको थियो?
अब मलाई त थाहै थिएन होइन, मलाई पछि पछि थाहा पाएको मैले त।
हुन्छ नि ला।
अब यस्तो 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 भयो भने अब के गर्ने, अब कुरा सबै सेयर गरेपछि मलाई नि अब अलिकति हुन्छ नि त। अनि त्यही भएर बुवाले सबै कुरा भन्नुभयो मलाई।
अब हुन्छ के गर्नु त भन्ने कुराको सरसल्लाह गर्दा अब जति सक्यो अब खुट्टा फाल्नुभन्दा उपचार नै हुन्छ भनेपछि केही गरेर उपचार गरौँ, बौलाउनु बेस भने जस्तो अब केही गरौँ भनेर अनि घरतिर सबैसँग सल्लाह गरेको।
मर्नुभन्दा बौलाउनु
अब हुन्छ सहयोग उठाऊँ, अब सबैबाट सहयोग उठाऊँ अनि भन्ने कुरा गर्नुभयो। त्यस्तै सहयोग उठाइकन यहाँसम्म पुगेको थियो। अब अहिले पनि यस्तै भइदियो, फेरि खुट्टा भाँचियो, रड भाँचियो, यति बेलासम्म निको भइसक्थ्यो होला, यति यस्तो भइसक्यो फेरि। अनि त्यही भएर पैसा
यहीँनिर उपचार हुन्छ भन्नुभएको छ डाक्टरले।
हजुर,
हजुर
5 देखि 7 लाखसम्मको पैसा भयो भने तपाईँको खुट्टाको यो रड फेरिन्छ।
एस्टिमेट रड फेरिन्छ अनि मजाले अब हिँड्न त्यस्तो पहिला जस्तो त हुँदैन।
यस्तो भन्नाले खुट्टा खुम्चिने भनेको
अब एउटा अब अपाङ्ग भएर त बस्ने भइहाल्छ होइन, अब त्यो पहिला जस्तो त हुँदैन। त्यही पनि अब जे भए पनि फोल्ड हुन्छ भन्ने
यो फोल्ड हुन्छ होला नि, त्यो
फोल्डैको लागि त्यति महँगो पर्छ।
यही फोल्डको लागि महँगो पर्ने भयो कि
फोल्ड पनि हुन्छ, तपाईँ हिँड्न पनि सक्नुहुन्छ बैशाखी बिना।
हिँड्न हजुर त्यस्तो अब त्यो चाहिँ डक्टरले भन्नुभएको छैन, त्यो चाहिँ पछि भन्नुहुन्छ अब के गर्नुपर्छ कस्तो गर्नुपर्छ होइन। अहिले चाहिँ यही रड फेर्नलाई पैसा यताउता राख जुटाउ भनिरहनु भएको छ, जति सक्दो छिटो गर भनिरहनु भएको। अनि साथीभाइहरू पनि लागिरहन्, सबै साथीहरू साथ दिइरहन्। अन्त दाङतिर चाहिँ अब सबै साथीहरू मिलेर पढेको साथी, सँगै पढेको साथीहरू मिलेर अब आफूले व्यक्तिगत तर्फबाट कति हुन्छ के हुन्छ जोड्दै अनि अरूबाट पनि माग्दै अनि पैसा पठाइरहेछन्, थोरै थोरै गर्दै भइरहेछ। अब पैसा त्यस्तो अझै भएन, डक्टरले अब छिटो गरौँ पछि नै आफूलाई झ्याउ हुन्छ भन्नुहुन्छ। त्यही
कति वर्षको उमेर भयो तपाईँको?
मेरो अहिले 21।
21 वर्षको उमेरमा अहिले बाबा मम्मीले हेरिरहनु परेको छैन।
हजुर हेरिरहनु परेछ भन्ने बेला अब यस्तो भइसक्यो।
बाबा मम्मीलाई हेर्छु, बाबा मम्मीलाई पाल्छु, त्यो सुकुम्बासी गाउँमा बसिरहेको अलिकति भए पनि छानो फेर्छु भन्ने।
त्यही बेला अब आफूले पाल्छु भन्ने बेला, स्याहार सुसार गर्छु भन्ने बेला अब बुवा मम्मीले अब हेर्नु परेको छ। अब आर्थिक स्थिति पनि धेरै कमजोर छ।
बुवा
अब बुवाले यहीँ बुवा मात्रै हुनुभयो।
कमाउने मान्छे बुवा मात्रै।
अब भाइले पनि अब पढ्थ्यो, पढ्ने नै भनेको थियो। अब त्यस्तै हुँदा अझै अब पढाउनै सकिएन, अब सरकारी स्कुलमा पनि पढाउन सकिएन।
कति क्लास पढेर छोड्नुभयो भाइले?
भाइले 8 क्लास पढ्दा पढ्दै छोडेको, यसो चाहिँ दिन पाउनु पाएन।
एहे, एसएलसी एससी पनि दिन पाउनु भएन। तपाईँले कति पढ्नुभयो?
मैले नै त्यही हो 9 क्लास पढेँ। 9 क्लास पढेपछि मेरो यस्तो घाउ समस्या देखायो अनि पछि म नि अब त्यस्तै यत्तिकै बस्ने भयो। पढ्छु भन्ने बेला यस्तो भइदियो, के भन्नु
बुवा के भन्नुहुन्छ, हजुरको छोराको उपचार धेरै महँगो पनि होइन रहेछ होइन? 5 देखि 7 लाख भनेको यदि पैसा हुनेको लागि त धेरै ठुलो कुरा होइन, तर हजुरहरू सुकुम्बासी भन्नुभयो, केही पनि नभएको होइन,
म त के भन्न चाहन्छु भनेपछि अब जति सक्नु थियो आफूले पनि गरिसक्यो, अहिले पनि जति पनि सहयोगबाटै उठाएर मैले पनि यही उपचार गरिरहेको छु। अहिले मैले घरबाट एउटा कुनै केही बेचेर केहीले मेरो नाममा एक कट्ठा जग्गा, एउटा एक धुर जग्गा भनौँ, हाम्रोतिर धुर भन्छ, कट्ठा यतातिर आना भन्छ होइन, त्यो पनि एउटा केही पनि छैन।
छैन।
सुकुम्बासी भनेपछि त्यो भोलि संस्कृत ए त्यो के अरे बेलजुन्डी रङ्गशाला बेलजुन्डी चाहिँ उसले भोलि चाहिँ नि यहाँबाट हट भनेपछि हामीलाई हट्नै पर्ने हुन्छ।
रङ्गशालामा छ बेलजुन्डीमा, त्यति बेर अब कहाँ जाने के जाने,
त्यो बेलामा कहाँ जाने, कस्तो अवस्थामा बस्ने, अनि कमाउने एकजना, खाने भनौँ अब छोराको यो जुन छोराले जे गर्छ त्यो यस्तो भइसक्यो। अर्को छोराको अब त्यो सानै अब त्यसले पनि एउटा होटलमा पनि कति चाहिँ पाउँछ पैसा भनेको त्यो 4-5 हजार रुपियाँ खाएर चाहिँ त्यो कमाउँछ
त्यही भाँडा उठाउँछ यताउता गर्छ,
भनेपछि कसरी चाहिँ
भाडा गर्ने काम गर्नुहुन्छ पढ्न छोडेर है,
पढ्नु
7 लाख भनेको त हामीलाई त 7 करोड जस्तो लाग्छ होइन, किनभने कहाँबाट जुटाउने। अहिले मैले यहाँ पनि खान्छु, कति खान्छु मैले एउटा ठेकदारीबाट के अरे यताउता गर्दाखेरि ओभर टाइम गरेर 16,000 रुपियाँ तलब खान्छु। त्यसमा मैले खानु पऱ्यो,
खानु पर्यो, बस्नु पर्यो,
बस्नु पर्ने।
बस्नु पऱ्यो, बचाउने। अब काठमाडौँ जस्तो ठाउँमा कुनै पनि चिज चाहिँ यहाँ नकिन्ने छैन।
काठमाडौँको ठाउँमा लाउनु पर्यो, फेरि अलिअलि बचाएर घरमा खाना पठाउनु पर्यो।
हजुर, त्यसले गर्दाखेरि एकदमै गाह्रो छ। म आफ्नो दिमागमा खेलाइरहेको छु, किनभने आफू पनि कमजोर छु। आफूले पनि एउटा अपरेसन गरेको हो मैले
बुवाको नि अस्ति भर्खर अपरेसन भएको एउटा,
के को अपरेसन गर्नुभएको थियो?
अस्ति भर्खरै, एउटा यहाँ पेटको यस्तो एपेन्डिक्स जस्तो पेट, अब आफ्नो शरीरलाई अब रोग भएपछि अब रोगलाई चाहिँ पालेर बस्नु भएन, अब चिर्नै पऱ्यो।
खै के एक महिना जति भयो अपरेसन भएको बुवाको पनि।
त्यसले गर्दाखेरि जस्तै त्यस्तै अब के गर्ने, एउटा पीडामा अब सबै साथीभाइ दाजुभाइ अनि दिदीबहिनीहरू अनि त्यस पछाडि लगायत बुवा आमाहरू सबैले चाहिँ नि कुनै केही सहयोग गरेर एउटा को चाहिँ नि हामीले 2 रुपियाँ दिएर पनि केही सहयोग गरेर उसको जिन्दगी बन्छ भनेपछि त्यसमा मैले त्यही अपिल गर्न चाहन्छु, अरू केही पनि।
हस्, हामीलाई पनि अपेक्षा छ तपाईँ धेरै रकम पनि होइन, सबै दर्शकहरूले यदि तपाईँ जो चाहिँ हुनुहुन्छ होइन, आफ्नो केही गर्छ, केही गर्न चाहन्छ भने त्यसको लागि सहयोग 2-4 रुपियाँ नै सहयोग गऱ्यो भने पनि धेरै हुन्छ। 5 लाख भनेको धेरै दिन पनि लाग्दैन, धेरै रकम जुटाउन धेरैले धेरै पनि दिनु पर्दैन। I think
हामीले अब पहिले त्यो सहयोग अब सबैसँग भनिरहेको थियौँ अब, अनि त्यसपछि उतातिर पनि मिडियामा पनि दाङतिर पनि पत्रकार सम्मेलन गरेर पनि गऱ्यौँ। अनि उतातिर पनि अब सहयोगहरू एउटा सङ्गठन गराएर हिँडिरहेको छौँ त्यही। अनि त्यता उतातिर हिँडिराखन्, अनि यता आइकन पनि अब सबैसँग भनौँ भनेर अनि मैले धेरैलाई नै मिडियामा धेरैलाई नै रिक्वेस्ट गरिसकेको थिएँ फेसबुक मार्फतबाट, अनि त्यस्तो रेस्पोन्स केही दिनु भएन। अनि त्यही भएर एउटा साथी, मेरो साथी हो, उसले चाहिँ चिनेको रहेछ होइन हजुरहरूलाई, अनि त्यही भएर हजुरहरूलाई बोलाइदियो। अब त्यही आशा छ मेरो अब सबैले
हामीले पनि अपिल गर्छौँ चाँडोभन्दा चाँडो 5 देखि 7 लाख रुपियाँ जम्मा हुन धेरै समय पनि लाग्दैन। यदि सहयोगी भावना भएका मनहरूले थोरै थोरै दिनुभयो भने पनि पुग्नेछ। आशा गरौँ, आशावादी मान्छे सदैव खुसी पनि हुन्छ भन्छन् होइन।
सानो सहयोगले अब म सफल हुन सक्छु भनेपछि अब होइन, अब यस्तै नै रहेछ।
तपाईँमा क्यापेसिटी चाहिँ के छ, के गर्न सक्छु जस्तो लाग्छ? खुट्टा ठिक भएपछि अब कमाउनु पऱ्यो नि होइन, बाबा आमा अब बुढाबुढी हुँदै जानुभएको छ,
नै म त अब पहिलो यो खुट्टा ठिक भयो भने अब म यो गर्न सक्छु भनेपछि चाहिँ म पढ्छु, पहिला पढिकन कसरी हुन्छ पढ्छु, पढ्ने इच्छा छ, पढिकन अब पछि गएर आफूलाई अहिले त अब विदेश जाऊँ भने पनि हुँदैन, कहीँ जाऊँ भने पनि हुँदैन होइन।
पढ्ने इच्छा छ मनमा,
अब पढिकन चाहिँ अब केही सरकारी जागिर अब प्राइभेट जागिर केही खान सकिन्छ नि होइन, अब त्यही आशा छ। पढ्ने म चाहिँ इच्छा चाहिँ अब त्यस्तो अब पढिकन के हुन्छ, अब मेरो पहिले त इच्छा अब पहिले चाहिँ मैले त्यही मेरो भेनाजु हुनुहुन्थ्यो, त्यहाँसँग चाहिँ लाउरेको ट्रेनिङ गर्थेँ।
इच्छा चाहिँ कुन क्षेत्रमा जाने छ हजुरको?
ट्रेनिङ भन्दा त्यही 1-2 महिना जति म गएको थिएँ, अनि यताउता फिजिकल एक्सर्साइजहरू गर्ने यताउता गर्थेँ। अनि त्यही बेला त्यतिखेर पहिले हो त्यो जे होस् म त्यति बेला 8मा पढ्थेँ होला। अनि जे होस् भेनाजु पनि मलाई लग्ने सँगै गर्ने त्यही नै आशा, त्यही सोच थियो पहिले चाहिँ अब केही कि लाउरे कि नेपाल आर्मी यतामा हुन्छु भन्ने सोच गरेको थिएँ।
लाउरे बन्छु,
अब लास्टमा यस्तो भइदियो। अनि अब त त्यो त भन्नुहोस्, त्यो त अब सम्भव छैन। अब चाहिँ केही अब केही पढेर अब टेक्निकल लाइनतिर युज गरेर होइन आफूले सक्दो के सकिन्छ त्यो गरेर सोच छ मेरो।
केही पढेर पढ्दै जाउँ,
अब हेरौँ के हुन्छ, पहिला उपचार गरौँ।
के भनेर रिक्वेस्ट गर्नुहुन्छ दर्शकहरूलाई?
ए के भन्नु अब हजुर,
आफूलाई सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ?
अब तपाईँहरूको सानो सानो सहयोगले होइन मेरो जिन्दगी बच्छ भनेपछि अब जति सक्नुहुन्छ प्लिज सहयोग गरिदिनु होला। अब मेरो यहाँ निकै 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 ऊ छ, मेरो घरको स्थिति पनि निकै कमजोरी छ। अब अहिले हामी सुकुम्बासी टोलमा बस्छौँ, थाहा छैन कुन बेला अब बाटोमा बाटो नजिकै हो होइन, अब कुन बेला उठाइदिने हो त्यो थाहा छैन, कहाँ गएर बस्ने के गरेर बस्ने त्यो हामीलाई केही थाहा छैन। अनि अब एउटा बुवाको जागिर छ, त्यसले कति दिन पुग्ला र के पुग्ला र हामीलाई होइन। अब त्यही हो, हजुरले सबैले जति सक्नुहुन्छ सानो सानो सहयोग गरेर अब पैसा जुटाइदिनु होला। अब मेरो अपरेसन गर्नु नि टाइम धेरै छैन, अब जति सक्दो छिटो भनिरहेछ, भित्र इन्फेक्सन भयो भने पछि झन् ठुलो ठुलो रोग भयो भने झन् धेरै लाग्न सक्छ, खुट्टै फाल्ने अवस्था हुन्छ।
झन् धेरै लाग्छ।
त्यही भएर जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you so much.